काबेलीदेखि सिदिङमासम्मको यात्रा आज हामी तय गर्दैछौँ। काबेली खोला पुगेको अवस्था हामी अहिले।
5 थरको
अब पाँच थर होइन हो ल। अब चाहिँ यो काबेली खोला तरेपछि हामी पाँच थर, अहिलेसम्म ताप्लेजुङमा थियौँ, अब हामी पाँच थरतिर लाग्दैछौँ। पाँच थर घुमो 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 अनि फेरि ताप्लेजुङ छिर्यो। हाम्रो यात्रा जस रमाइलो नै भइरहेको छ अहिलेसम्म। अहिले यो ठाउँ चाहिँ काबेली पाँच थर। ए त्यहाँ काट्नु भएको
हामी
काबेलीको घर। हुन्छ हुन्छ हुन्छ, हस् जाऊँ न काबेलीको घर। अब हामी काबेलीदेखि माथि जाँदैछौँ सिदिङमातर्फ।
यो
उयो पारी हो नि होइन, अघि म आएको फेचम्बो। ऊ त यहाँ पारिबाट याङबाट हो। अब यो पारीबाट अब म सिङ्गापुर देखाउँछु यहाँ साथीहरूलाई। सिङ्गापुर आउनु आँट्यो। सिङ्गापुर। ए अन्त सानो बजार रहेछ नि सिङ्गापुर त। ए ए हो सिङ्गापुर बजार। ल दर्शन गरौँ सबैजनाले सिङ्गापुर बजारलाई।
बजार चाहिँ उता
ए यत्रो मात्रै रहेछ यहाँ बाहिरबाट देखिने चाहिँ। झापा जाने बाटो यो गणेश चोकदेखि हामी अब यो यतातिर लाग्यौँ। यता गएपछि चाहिँ हामी ताप्लेजुङ छिर्छौँ।
आउँछ त्यसले।
गणेश चोक थर्पुमा आइपुग्यो। थर्पु स्टोर्स। यो चाहिँ पाँच थर पर्ने रहेछ। घाम छ, आँखामा त घाम पुरा लाग्दैछ। यो सिन चाहिँ कस्तो देखियो थाहा भएन। 3 बजेको छ अहिले। थर्पुमा आएपछि मलाई चाहिँ थर्पुमा चटपटे खोज्दैछु, अलिकति मातेको मातेको जस्तो भएको भएर चटपटे बनाइदिनु न एक ठाउँमा, ठिक्क पिरो अमिलो चट्ट ठ्याक्क लाएर बनाइदिनुहोस् ल। चटपटे पसलमा झुन्डिएको चिजहरू म हेर्दैछु। के आर्ट अरे, के हो कोनि, साओलेन कि के हो, के के भनेर किन्नु आउँछ बहिनी यो? के स्पाइसी अरे? हजुर के के हो यस्तो, के भनेर माग्छ त? स्पाइसी के हो यो? पिस, स्पाइसी पिस अरे, अनि के हो यस्तो, के आर्ट अरे, पढ्नु पनि जानिनँ म त। स्पाइसी के हो त्यो, पिग हो कि के अरे, केही नबुझिँदो रहेछ यो स्कुलको केटाकेटीहरूले खान्छ अरे। मैले केही नबुझिने चिजहरू मात्रै देखेँ है यहाँनिर। एउटै बुझिने चिज भनेको यो चटपटे। ऊ त्यो के के हो आँखा जस्तोहरू है। यहाँ चाहिँ जेली चाहिँ चिने, अनि यहाँ के हो हेलिकप्टर जस्तो छ, कुनै छैन ल। कस्तो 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 खानेकुराहरू, परसम्म पनि त्यस्तै छ खानेकुराहरू। चटपटे मिठो नमिठो छ तर खानु जानिनँ, सबै भरि भएर झारे सबै यहाँ। अब चाहिँ बल्ल सुरु भयो ताप्लेजुङको बाटो, पाँच थर छोडेर डेन्जर बाटो आयो। बाटो बन्दै गरेको अब सिदिङमा सुरु भयो। ल यहाँ बाटो बनाउनलाई चाहिँ हिँड्दै रहेछ। डरलाग्दो बाटो भएर जानुपर्ने, के गर्नु। फाइनल्ली सिदिङमा आइपुगेको अवस्था। सिदिङमा बजार चाहिँ यस्तो रहेछ, एकदम सोचेको भन्दा सजिलो तरिकाले आइपुगेँ म। यो चाहिँ गाउँपालिका रहेछ। म चाहिँ यहाँ बसेको छु अहिले। ल अब चाहिँ चिया खान हिँडिन्छ। सिदिङमा गाउँपालिका, गाउँपालिकाको कार्यालय साप्लाखु ताप्लेजुङ। सिदिङमा त योपट्टिबाट चाहिँ यस्तो देख्दा विद्यालय स्याहाँ भइरहेको छ। यहाँ एउटा अनौठो कुरा चाहिँ जो हेरे पनि म सेम देख्दैछु, दारी जुङ्गा भएको सेम। यति रहेछ गाउँपालिकाको छेउ चाहिँ यहाँसम्म। न्यायिक समितिको सचिवालय साप्लाखु ताप्लेजुङ कोशी प्रदेश 73मा गठन भएको रहेछ। अब म बसेको होटल चाहिँ यो हो। अब यति गाउँ घुमेपछि चाहिँ सक्यो है। कति राम्रो बजार चाहिँ, तर घरहरू चाहिँ धुलो, बाटो चाहिँ यही होटल। ल म बसेको चाहिँ यतिको राम्रो छ रहेछ बजार। यो चाहिँ सिदिङवा लिम्बुदिन भन्दो रहेछ यो ठाउँलाई। एक चक्कर लाएर आउँछु। यहाँसम्म रहेछ चिसो दामी। ल अब यहाँदेखि चाहिँ म पनि फर्केँ। सो गाउँ डुलाइ पुरा भएको अवस्था, त्यही भएर अब म यहाँबाट फर्केँ। सो आजलाई मेरो भिडियो यहाँ एन्ड गर्छु, फेरि अर्को भिडियो लिएर भोलि आउँछु।